नमस्ते खरसाङ।
माता तिम्रो आशिष पाऊँ।
नमस्कार समादरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली आज फेरि उपस्थित भएको छु कार्यक्रम धार्मिक स्थल परिभ्रमण लिएर। र आज हामी यहाँ उपस्थित छौँ यो शीतला माताको यो काखमा अवस्थित स्प्रिङ साइड चिया बगानमा। तपाईँहरूले देख्नु भइरहेको छ यो चारैतिर हरियाली चियापत्तीका बोटहरूले ढाकिएको यो सुन्दर मनोरम दृश्य अनि त्यसको ठिक्क सामुने मा शीतला देवीको मन्दिर छ अनि त्यसको ठिक्क मुनिपट्टि हामीले देखिरहेका छौँ स्प्रिङ साइडका ग्रामवासीहरूको वासस्थान स्प्रिङ साइड चिया बगानमा बस्नुहुने र अत्यन्तै सुन्दर मनोरम दृश्य यहाँ छ। अनि यो जुन प्राकृतिक सुन्दरता छ, यस्तो भान हुन्छ दर्शक महानुभावहरू कि माता शीतला देवीको यो ठाउँलाई आशीर्वाद प्राप्त छ अनि माताकै आशीर्वादले यो क्षेत्र प्राकृतिक सुन्दरताले भरिभराउ छ र आउँदो दिनमा पनि यो क्षेत्रमा एउटा राम्रो पर्यटन व्यवसाय फस्टाउन सक्ने सुन्दर एउटा स्थलको रूपमा हामी देखिरहेका छौँ र सम्भावना यहाँ देखिरहेका छौँ। र यो सम्भावनाहरू बिचमा हामी तपाईँलाई लिएर जान लागेका छौँ मन्दिर, शीतला माता देवी मन्दिरमा, जहाँनिर हाम्रा हजारौँ दर्शक महानुभावहरू विभिन्न ठाउँहरूबाट यहाँ दर्शन गर्न आउनुहुन्छ, माताको आशीर्वाद ग्रहण गर्न आउनुहुन्छ। आज नमस्ते खरसाङ टोलीको यो टोलीलाई पनि यो मौका, यो सुयोग प्राप्त भएको हामीले महसुस गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ नन्दी, जो भगवान् शिवको एकजना प्रथम सेवकको रूपमा हामी मान्छौँ र कुनै पनि भगवान् शिवलाई वर माग्नु हो भने पहिले हामीले नन्दीलाई प्रार्थना गर्नुपर्छ, नन्दी भगवान्लाई उजुर गर्नुपर्छ अनि सोझै त्यो प्रार्थना भगवान् शिव कहाँ पुगिन्छ। र आउनुहोस् हामी तपाईँहरूलाई यस मन्दिरबारे अनि यो मन्दिरको जुन महत्त्व छ, यस मन्दिरको गरिमा छ र यो विषयहरूमा पनि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। र मेरो अघि मा शीतला देवी अघि हुनुहुन्छ। हामी आउनुहोस्, हामी सबै भएर एकचोटि मातालाई नमन गरौँ र उहाँबाट हाम्रा सम्पूर्ण महानुभावहरूले, सम्पूर्ण दर्शक महानुभावहरूले आशीर्वाद प्राप्त गरौँ भन्ने कामना र शान्ति र सुरक्षा रहोस् भन्ने अनि कामना पनि माझ त हामी गर्छौँ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूको पक्षबाट।
परे आमा तिमीमै रम्न पाऊँ, माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी, आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी, आमा मेरी आमा माता रानी, आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै तपाईँलाई हामीले मन्दिरको यो पुरा दृश्य तपाईँहरू अघि राखिसकेपछि आउनुहोस्, हामी केही जानकारी दिनेछौँ। तपाईँले यहाँ देखिरहनुहुन्छ मा शीतला देवीको प्रतिमूर्ति, जहाँ माताको दर्शन हामीले तपाईँहरूलाई गरेका छौँ। त्यसै गरी यहाँ भगवान् माताको दर्शन, अनि यहाँ देखिरहनु भएको छ भगवान् गणेश, जसलाई हामी सुरुमा पूजा गर्छौँ। र कुनै पनि कर्म, कुनै पनि राम्रो शुद्धि कर्म, कुनै पनि सफल राम्रो काम गर्नु हो भनेदेखि पहिला हामी गणेशको पूजा गर्नुपर्छ। यो एउटा भगवान् शिवले वरदान दिएका छन् र हामी गणेश भगवान्। अनि त्यसै देखिरहनुहुन्छ यहाँ नागदेव, नागमाता, नागरानीको यो जुन नक्सा, यो जुन एउटा मूर्ति रहेको छ, यहाँ नागको स्थान छ। अनि यहाँ देखिरहनुहुन्छ यहाँ भगवान् ठुल्ठुलो जुन ढुङ्गा छ, यहाँनिर माताहरूको नागदेव, नागमाताहरूको र मा शीतला देवीको यो स्थानमा बास। अनि त्यसै गरी हामी यहाँ देखाइदिन्छौँ तपाईँलाई ठिक्क नागदेवको ठिक्क माथिपट्टि हामीले तपाईँलाई देख्छौँ बुढी बोजूको स्थान पनि यहाँ राखिएको छ, जसलाई सेतो चिजहरूले अर्पण गरिन्छ। डोको, थुम्से भन्छौँ हामी जसलाई, अनि फसिया, त्रिशूल र विभिन्न प्रकारका सरसामानहरूले उहाँलाई सम्मान जनाइन्छ। अनि हाम्रो मन्दिरको ठिक्क यो हाम्रो यो देब्रेपट्टि तपाईँले देख्नुभयो बुढी बोजूको अनि नागदेवको माताको ठिक्क यहाँ देखिरहनु भएको छ यो माताको स्थान। अनि माताको यो सुन्दर परिदृश्य छ, साँच्चै आनन्द लाग्छ यो परिदृश्यले, मनमोहक छ। यो ठुलो शिला यहाँ अवस्थित छ, यो शिला हेरिरहनु भएको छ तपाईँले, अत्यन्तै सुन्दर शिला छ। यहाँनिर भगवानको बास छ, भगवान् बुद्ध जसले अहिंसा प्रेमका कुराहरू हामीलाई सिकाए र जीवनको वास्तविक अर्थ बुझ्नको निम्ति उहाँले आफ्नो घर परिवार त्याग गर्नुभयो। त्यसै गरी भगवान् शिव, जसलाई हामी भगवान् शिव शङ्कर भनेर पूजा गर्छौँ, उहाँको लिङ्ग यहाँ अवस्थित छ। यो तपाईँहरूलाई हामीले देखायौँ। र भगवान् शिवको यो दर्शनपछि हामी यो मन्दिरको गरिमा हामी देखेका छौँ। प्रत्येक वर्ष यहाँनिर 3 दिने पूजा आयोजना हुन्छ, यो वर्ष पनि अवश्य हुनेछ। र यहाँका जुन स्प्रिङ साइडका चियाबारीका जति पनि हाम्रा यहाँ स्वयंसेवकहरू हुनुहुन्छ, यहाँका ग्रामवासीहरू हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण भक्तहरूलाई 3 दिनको यो पूजा परिक्रमामा आउँदाखेरि प्रसाद ग्रहण गर्नुहुन्छ, लगेर सत्कारसित उहाँहरूले भक्तहरूको, टाढा टाढाबाट आएका भक्तहरूको सेवा गर्नुहुन्छ। यो एउटा अनुकरणीय एउटा यहाँहरूको योगदान छ र जुन प्रकारले सेवा पुर्याउनुहुन्छ यो 3 दिने पूजामा यो भव्य पूजा यहाँ हुन्छ। अनि मलाई कस्तो लाग्छ भने दर्शक महानुभावहरू, यो माता शीतला देवीको यो गाउँमा नै, यो ग्राममा नै उहाँको आशीर्वाद प्राप्त छ। यसैले त यो स्प्रिङ साइड चियाबारी अत्यन्त सुन्दर र मनमोहक छ। र यहाँ तपाईँहरूलाई हामीले भगवानको पुनः दर्शन गराएका छौँ। र यो दर्शनपछि अब हामी यो मन्दिरको गरिमा अनि यो मन्दिरको पृष्ठभूमि के छ, कसरी यो मन्दिर सुरु भयो भन्ने यहाँ ग्रामवासीहरू यहाँनिर सक्रिय सदस्यहरू यहाँनिर उपस्थित हुनुहुन्छ। उहाँहरूसँग हामी बात गर्नेछौँ अनि तपाईँहरूसँग पनि ती कुराहरूलाई साझा गराउनेछौँ।
आमा माता रानी, आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी, आमा दुर्गे मा भवानी, मेरी आमा माता रानी।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीसँग यो स्प्रिङ साइड चियाबारीमा अवस्थित शीतला मन्दिरको यो जुन एकजना मन्दिर रखाउ एउटा समिति छ, यहाँहरू सबै उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी यो मन्दिरबारेमा यहाँहरूबाट नै केही जानकारी लिनेछौँ। र यहाँ हुनुहुन्छ भक्तिमानजी, तपाईँहरू सबैले चिनिरहनु भएको विभिन्न कार्यक्रमहरूमा यहाँको सक्रिय भूमिका रहेको हुन्छ र विभिन्न हामी कतिपय कार्यक्रमहरूमा यहाँले स्वयं हाम्रा प्रश्नहरूको उत्तर दिनुहुन्छ। आज पनि हामीसँग भक्तिमानजी हुनुहुन्छ। तपाईँहरूको जुन मन्दिर कमिटी छ है, यसमा तपाईँ के पदमा हुनुहुन्छ?
नमस्कार। सर्वप्रथम त नमस्ते खरसाङ च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र साथै आज हाम्रो जुन गाउँदेखि शिरमा अवस्थित माता शीतलाको दर्शन साथै भ्रमणमा आइदिनु भएको नमस्ते खरसाङको टोलीलाई पनि मेरो स्वागत साथै नमस्कार। र म यो मन्दिर हाम्रो जुन चाहिँ शीतला माता मन्दिर छ र एउटा यो मन्दिरलाई सञ्चालन गर्नको निम्ति आजभन्दा करिब 5-6 वर्ष अगाडि हामीले मन्दिर सञ्चालन समिति गठन गरेका छौँ, जसले चाहिँ यो मन्दिरको देखरेख गर्ने गर्छ। र म यो मन्दिर सञ्चालन समितिको अध्यक्ष हो भनेदेखिलाई हाम्रो श्रद्धेय दाई तिलक छेत्रीज्यू उहाँ सचिव, साथै सम्पूर्ण मेरा जति पनि टोली छन् उहाँहरू राम्रो राम्रो पोस्टमा बस्नुभएको छ र मन्दिर सञ्चालन गर्नको निम्ति सम्पूर्ण आज हामी यहाँ जम्मा भएर बसेका छौँ।
तपाईँहरूले जुन एउटा काम गरिरहनु भएको छ यो साँच्चै सराहनीय छ है, एउटा अनुकरणीय पनि छ, अघि मैले भने पनि। र तपाईँले यो 3 दिने पूजामा जुन प्रकारले भक्तजनहरूको सेवा पुर्याउनुहुन्छ, यसको महिमा, यसको गरिमा अनि यसको जुन महत्त्व छ तपाईँहरूले गरेको खरसाङ मात्र होइन, टाढा टाढाबाट आउने जाने भक्तहरूले पनि तपाईँहरूको यो विषयमा धेरै चर्चा गर्छन्, गुण गाउँछन् है। र अब हामी विशेष कुरो के जान्न चाहन्छौँ भने यो मन्दिरको जुन पृष्ठभूमि छ, यो मन्दिर कसरी निर्माण भयो भन्ने कुरोमा यसको पृष्ठभूमि, यो मन्दिरको पछाडिपट्टिको पृष्ठभूमि जो हाम्रा दर्शक महानुभावहरूलाई याद छैन र तपाईँले यसलाई के विस्तृत रूपमा बताइदिनुहोस्।
विशेष गरी यो मन्दिर है, यो मन्दिर तपाईँहरूले यहाँ देख्नुभएको छ, यो शिला है, शिला ठुलो ठुलो शिलामा अब यो अवस्थित यहाँनिर माता शीतलाले बास गर्नुभएको है। र यो हामीलाई यो दन्ते कथा जस्तो नै लाग्छ भनौँ। विगतका हाम्रो बाजे बराजुहरूले भन्नुहुन्थ्यो कि यहाँनिर घना जङ्गल थियो, यो घना जङ्गलभित्र यो शिला र यो शिला यो ओढाडमा माता ले अवस्थित गरेको छ, भगवान्ले बास गर्नुभएको छ भनेर हाम्रो बाजे बराजुहरूले भन्नुहुन्थ्यो। र त्यस्ता एउटा देवी पूजा भनेर वैशाखी पूर्णिमाको दिन देवी पूजा गरिन्थ्यो र देवी पूजा भनेर गरिने चलनमा बाख्रा बोका काटेर भोग दिएर एउटा देवी पूजा गरिन्थ्यो, जसलाई हामी साना छँदा पनि काहीँ हामीलाई महसुस छ कि हामीले आएर बोका काटेर भोग गरेर मासु खाएको यही मन्दिर परिसरमा नै हो। र पछि गएर जति पनि मेरा दाजुभाइहरू, गाउँका दिदीबहिनीहरू, ठुला बडाहरूले सबैले सल्लाह गरेर हामीले यो मन्दिरमा भोग चढाउनु हुन्न र यसमा हामीले फल पानफुलले नै पूजा गर्दाखेरि पनि सकिन्छ होला भन्ने विचार आएर चाहिँ हामीले धेरै वर्ष अघिदेखि नै हामीले यहाँनिर भोग यो खुनको बलि नगरेर फुल नरिवलको 9 नरिवलको बलि चढाएर चाहिँ हामीले पूजा गर्न आजभन्दा नभनेको पनि 30 वर्षदेखि चाहिँ हामीले 9 नरिवलको बलि दिएर चाहिँ हामीले पूजा गर्ने गरेका छौँ।
यो मन्दिर तपाईँहरूलाई याद छ होला, तपाईँले धेरै भन्नुभयो, धेरै अगाडिदेखिको यो मन्दिर हो, घना जङ्गल थियो भनेर भन्नुभएको छ। र यो मन्दिर यहाँ छ भनेर कसरी चाल पाइयो अनि यहाँ शीतला माताकै बास छ भन्ने कुरो कसरी चाल पायो, यो विषयमा तपाईँहरूलाई केही जानकारी छ भने?
विशेष गरी हाम्रा गाउँका दाजुभाइहरूले जुन यहाँनिर हामीले देवी पूजा त गर्दैछौँ र यहाँ माता अवस्थित छ, माताले बास गर्नुभएको छ भनेर पनि हामीलाई अन्धविश्वास है, र त्यसैमा हामी पूजा गरिरहेका छौँ। र पछि गएर हामीले सोच्यौँ कि हामीले यदि दुर्गा माताको पनि नौदुर्गाको रूपमा कुन बहिनीले चाहिँ यहाँनिर चाहिँ अब एउटा बास गरेको छ होला, यस्तो हामीलाई जिज्ञासा भइरह्यो र यो केही हामीले यहाँनिर एउटा नामकरण दिनुपर्छ र कुन माताले चाहिँ हामीले बास गरेको छ यो त हामीले पत्ता लगाउनुपर्छ भन्ने सबैमा गाउँमा एउटा सल्लाह गर्दाखेरि चाहिँ दार्जिलिङमा हामीले सायद हरिदास हट्टा गुरु शिवधाम उहाँको गुरुजीलाई चाहिँ हामीले राखेर र गुरुजीलाई हामीले उजुर गरेर बिन्ती गरेर उहाँलाई केही समय दिएर हामीलाई यहाँनिर हाम्रो यस मन्दिरमा चाहिँ कुन माताले चाहिँ बास गरेको हो यो तपाईँले यसको प्रष्ट पारिदिनु भयो भनेदेखिलाई हामीलाई राम्रो हुने थियो भनेर उहाँले केही दिनको समय हामीसँग माग्नुभयो र समय माग्दाखेरि पछि गएर उहाँले यहाँनिर चाहिँ शीतला माताले बास गरेको छ भनेर उहाँ स्वयं नै आएर यो पूजाको विधिहरू सबै हामीलाई सिकाइदिनु भयो र उहाँ स्वयं नै आएर जुन वर्षमा माता शीतलाले अवस्थित यहाँ मन्दिर भनेर नामकरण गर्नुभयो त्यो वर्ष उहाँ खुद आफै नै आएर पूजा गरेर पूजा गर्ने तरिका सबै नै हामीलाई बताइदिएर जानुभएको र उहाँको ठुलो हात छ कि जहाँ चाहिँ आज हामीले शीतला माता मन्दिर भनेर नामकरण गर्न सक्यौँ।
तपाईँहरूले यहाँनिर धेरै वर्षदेखि यो मन्दिरको पूजा गरिरहनु भएको छ। हामी देखिरहेका छौँ यहाँनिर नाग देवताहरूको पनि राखिएको छ, त्यसैको नजिकमा बुढी बोजू, यो यहाँ विभिन्न प्रकारका देवी देवताहरूको राखिएको छ, अलग अलग स्थान बनाएको छ। यो के, यसको के महत्त्व छ?
विशेष गरी कुनै पनि मन्दिरमा है र कुनै पनि मन्दिरमा कुनै एउटा माताले होस् या शिवधाममा पनि शिवजीको होस् या बोजू मन्दिरमा बोजूको मन्दिर होस् भनेदेखिलाई हामीले अन्य देवी देवताहरूलाई पनि पुज्न जरुरी रहेछ। अनि पहिल्यैदेखि यहाँनिर हामीले यो जुन समयमा हामीले यहाँ देवी पूजा गरिन्थ्यो, हाम्रा पुर्ख्यौलीहरूले यहाँ देवीको पूजा गरे बापत केही यतापट्टि नागको स्थानमा दुध चढाएर गोबरको कुण्ड बनाएर दुध चढाउने बाजे बराजुदेखि नै गरेर आएको थियो भनेदेखिलाई हाम्रो डोको नाम्लो अनि मजेत्रो चढाएर बोजू देउता छ है भनेर बाजे बराजुदेखि नै गरिआएको भनेदेखिलाई एउटा जुन शिला छ हाम्रो त्यो शिला शिवजीको शिला हो, पुर्खौँदेखि नै पुर्खाहरूले नै यो शिवजीको शिला हो है भनेर पुज्ने गरेको। यसैले गर्दा यहाँ मन्दिर बनाउँदा निर्माण गरिँदा पनि हामीले यो पुर्खौँदेखि गरेर आएको बाजे बराजुले गरेर आएको मानिल्याएको शिवजीलाई, नाग नागिनीलाई, बोजू देउतालाई उहाँहरूलाई हामीले यही मन्दिरमै अवस्थित आफ्नो आफ्नो थान दिएर राखेका छौँ।
आदरणीय दर्शक महानुभावहरू, हामीले देख्यौँ यहाँले अहिले जानकारी गराउनु भयो एउटा पारम्परिक रूपमा यो मन्दिरको सञ्चालन भइरहेको छ। जुन प्रकारले परम्परादेखि नै परापूर्वकालदेखि जुन प्रकारले मानि आइरहेको छ त्यसैलाई यहाँहरूले वर्तमान पिँढीले पनि यसलाई निरन्तरता दिइरहनु भएको छ। र भनिन्छ जहाँ माताको मन्दिर हुन्छ त्यहाँ भगवान् शिवको शिला राखिएको हुन्छ, त्यहाँ भगवान् शिवको नि पूजा गरिन्छ। भनिन्छ मातालाई रक्षा गर्नको निम्ति भगवान् शिव जहिले पनि अवस्थित हुनुहुन्छ। र प्रत्येक मन्दिरमा तपाईँले देख्नुभएको होला जहाँ माताको मन्दिर हुन्छ त्यहाँ शिवको पूजा पनि गरिन्छ। यसै अनुरूप यहाँ सायद यही सम्झेर ती परापूर्वकालदेखि नै हाम्रा भक्तजनहरूले ती शिवका शिला पनि यहाँ राखिएको एउटा अनुमान हामीले यहाँबाट लगाउन सकिरहेका छौँ। र माता शीतला मातालाई जुन प्रकारले हामी देखिरहेका छौँ सेतो वस्त्र सेतो चिजहरूले चढाइन्छ, यसमा अन्य के कारणहरू हुनसक्छ यस विषयमा तपाईँको?
र अब खासै कारण त के हो हामीलाई त्यति थाहा भएन। तर हामीलाई जति पनि पण्डितजीहरूले है, गुरुजीहरूले उहाँहरूबाट ज्ञान लिए र उहाँहरूलाई हामीले सोध्यौँ कि वस्त्रको रङ्ग कस्तो हुनुपर्छ पहिरन गर्दाखेरि भन्दा हामीलाई उहाँले सेतो नै रुचाउनुहुन्छ र सेतो साडी, सेतो अङ्गवस्त्रहरू नै लगाइदिने चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले राखेको भन्नुभएको आधारमा हामीले विशेष उहाँको जति पनि वस्त्रहरू छ हामी सेतो नै चढाउने गर्छौँ भनेदेखिलाई उहाँलाई चढाउने प्रसादमा हामीले उहाँको सवारीलाई चाहिँ हामी एक दिन अगाडि हामी चाना र गुड ल्याएर चढाउने गर्छौँ भनेदेखिलाई यहाँनिर जति पनि प्रसाद पकवान हुन्छ त्यो चाहिँ हामीले एक दिन अगाडि पकाएर बासी हामी चढाउने गर्छौँ। र भनिन्छ यो शीतला माता अब जति हामीलाई शीतलता दिने हो है। र यहाँनिर धेरै टाढा टाढाबाट घाउ खटिरा दुःख बिमार भएर आएकोहरू धेरै धेरै नानीहरूको बिमारीहरू लिएर आउँछन् र हामीलाई लाग्छ उहाँले अवश्य नै शीतलता दिएको छ र नै फेरि उहाँहरू जाति भएर फेरि पनि मातालाई धन्यवाद स्वरूप उहाँहरू फेरि कुद्दै रुँदै यहाँ आएको पनि हामी छर्लङ्गै देख्छौँ। र हामीलाई एकदमै हामी पूर्ण विश्वासको साथ हाम्रो शिरमा अवस्थित मातालाई हामी एकदमै हृदयबाटै विश्वास गरेर सकेसम्म उहाँहरूको पूजा अर्चना गर्ने हामी कमिटी साथै गाउँलेले कोसिस गरिरहेको छौँ।
मैले अघि पनि हाम्रा दर्शकहरूसँग साझा गरेँ कि माताको काखमा अवस्थित यो तपाईँ स्प्रिङ साइड चियाबारीको ग्राम छ। यो अत्यन्तै सुन्दर र मनमोहक छ। त्यसै पनि माथिबाट हेर्ने बित्तिकै स्प्रिङ साइड एउटा आकर्षित छ, सबैले एउटा नौलो मान्छेको निम्ति एउटा आकर्षण केन्द्र नै बनिएको छ। र ग्रामवासीलाई, यहाँका बासिन्दाहरूलाई, यहाँका भक्तजनहरूलाई माताको आशीर्वाद कति छ त्यो तपाईँ अलिक बताइदिनुहोस्।
हामी चाहे यो गाउँमा एउटा शुभ कार्य किन गर्नु नपरोस् है, कुनै पनि गाउँलेले आफ्नो घरमा जे कार्य पनि गर्नुहुन्छ सर्वप्रथम उहाँहरू गाउँलेहरूले मातालाई सम्झेको हुन्छ। प्रत्येक गाउँलेले बिहान अनि बेलुकी मातालाई आफ्नै घरबाट भए पनि नमन गर्छन्, ढोग गर्छन् है। र हामी सम्पूर्ण गाउँलेमा एकदमै विश्वास छ कि हामीले मातालाई जुन प्रकारले हामीले पुजेर ल्याएको छौँ यसले गर्दाखेरि हाम्रो गाउँमा हामी विकासको क्षेत्रतिर पनि हेऱ्यौँ भनेदेखिलाई हामीले सकेसम्म गाउँलेले पाउनुपर्ने सरकारी सहुलियतहरू जति पनि छ हामीलाई सायदै अपुरा भएको छैन जस्तो लाग्छ। र हामी जस्तो प्रकारले हुन्छ हामी गाउँलेहरू सन्तुष्ट छौँ र अहिले हामी एकअर्कामा झैँ झगडाहरू छैन र गाउँलाई शान्ति ढङ्गले हामीले गाउँको समाजलाई होस्, अन्य सङ्घ संस्थाहरू होस्, हामीले चलाएर अघि बढिरहेको छौँ। यसमा हाम्रो माताको कृपा अवश्यै छ भन्ने हामी सम्पूर्णले हामी किटान गरेर भन्न सक्छौँ।
अब हामी अन्य कुराहरू विषयमा पनि जानकारी लिनेछौँ, तर हामी बात गर्नेछौँ यस पूजा मन्दिर निर्माण जुन मन्दिर समिति छ, सञ्चालन समिति छ, यसका सचिव महोदय हुनुहुन्छ र यहाँसँग पनि हामी अन्य कुराहरूमा जानकारी लिनेछौँ। तपाईँको शुभ नाम अनि आफ्नै पदको बारेमा विस्तृत एकपल्ट।
म शीतला मन्दिर सञ्चालन समितिको सचिवको पोस्टमा छु। अनि मेरो नाम तिलक छेत्री हो।
तपाईँहरूले हामी देख्छौँ धेरैपल्ट हामी पनि मन्दिरको माताको दर्शन गर्न आइसक्यौँ, तर यहाँनिर पण्डित राखिँदैन। के कारणले? यसो भक्तजन स्वयं आफै आएर पूजा गर्नुपर्ने, के कारणले पण्डित नराखिएको? हामी थुप्रो मन्दिरहरूमा पनि देखेको छौँ नि पण्डित राखिन्छ।
एक नम्बर त पण्डित राखेर यहाँनिर हाम्रो भक्तजनलाई सुविधा दिने हामीले धेरैपल्ट हामी मन्दिर सञ्चालन समिति बसेर राख्नुपर्छ होला भन्ने एउटा सरसल्लाह पनि भएको थियो। तर यहाँ कतिवटा असुविधा छ, जस्तो पण्डित ल्याएपछि हामीले उहाँलाई क्वार्टर दिनुपऱ्यो, उहाँको सरसुविधालाई हेरिदिनु पर्यो, त्यो सबै सुविधा नभएकोले गर्दामा फेरि पहिलादेखि नै पूर्वजहरूदेखि नै हामीले यहाँ आफैले पूजा गरेर गर्ने बानी लागेकोले गर्दामा र होइन हाम्रो जे छ त्यही नै ठिकै छ, आफैले पूजा गरेको एउटा सन्तोकजनक हुन्छ भन्ने सबैको विचार भएर नै हामीले मतलब पण्डितजी चाहिँ नराखौँ भन्ने सल्लाहमै अहिलेसम्म नराखेको।
अनि माताको जुन पूजा हुन्छ दिनौँ है, प्रतिदिनको जुन पूजा हुन्छ बिहान बेलुकीको, यो कसरी सञ्चालन भइरहेको छ?
यसको लागि चाहिँ अब एकजना हाम्रो यहाँ मन्दिर सञ्चालन समितिभित्रमै एकजना हाम्रा दाजु हुनुहुन्छ निर्मल गोले, र बिहान बेलुकाको मन्दिरको गेट ढोका खोल्ने बन्द गर्ने उहाँको ड्युटी भएकोले गर्दामा बेलुकाको पूजा उहाँले बत्ती बालिदिनुहुन्छ र दिन बिहान पनि उहाँले नै बालिदिनुहुन्छ र त्यसपछि त भक्तजनहरू अब एकाध दुई आएर नै पूजा गर्नुहुन्छ।
यो मन्दिरको हामीले देखेका थियौँ, यो मन्दिरको जुन अवस्था थियो है, र अहिले यसको पुनर्निर्माण भइरहेको भएर यति सुन्दर निर्माण भएको छ। यसको पछाडिको ऐतिहासिक कुराहरू, यसका कुराहरू के छन्, कसरी प्रकारले यो पुनर्निर्माण भई यति सुन्दर मन्दिर बन्यो?
यो चाहिँ अब हामीले एक नम्बर चाहिँ हाम्रा मतलब पुराना पुजारी हुनुहुन्थ्यो, मतलब उहाँ चाहिँ अब एउटा माता चढेको र झाँक्री पनि हुनुहुन्थ्यो। जस्तो हाम्रो यहाँ साथी कृष्ण तामाङ ज्यूको आमा हुनुहुन्थ्यो, उहाँले पनि पूजा गर्नुहुन्थ्यो। धेरै वर्ष हामी अब सानो हुँदा छँदादेखिकै उहाँले पूजा गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले पछि पछि उहाँलाई नै साथ दिएर हामीले मन्दिरको पूजाहरूलाई एउटा सञ्चालन गरेर ठुलो पूजा गर्न थाल्यौँ र पनि उहाँलाई हामीले नै पुजारीको रूपमा राखेको थियौँ। त्यसको बादमा फेरि पछि पछि अब उहाँले पनि सक्नु भएन, त्यहाँबाट हामीले बाहुन पनि राख्नुपर्छ, एकजना लामा गुरुजी पनि राख्नुपर्छ भन्ने, पूजा 3 दिनमा चाहिँ राख्नुपर्छ भन्ने भयो। त्यसबाट पूजाको मतलब यसरी हाम्रो महत्त्व बढ्दै गयो, भक्तजनहरू धेरै आउनु थाले। त्यसपछि हामीले एउटा टिनकै च्यादरको तल बनाएको थियौँ अघि, बनाउँथ्यो सबै कमिटी मिलेर, गाउँ मिलेर सब कसैले सहयोग गर्यो, कसैले के सहयोग गर्यो गरेर त्यसरी बनाएको थियौँ। पछि गएर हाम्रो कृष्ण साथीले चाहिँ होइन मन्दिर ठुलो बनाउनुपर्छ, गाउँको शिरमा भएको मन्दिर हो, एउटा नामकरण भएपछि एउटा मातालाई हामीले राम्रो जग्गा दिनुपर्छ भन्ने उहाँको एउटा सपना, उहाँको हामीलाई सरसल्लाह दिनुभएको थियो र उहाँले नै जबसम्म म सक्छु तबसम्म चाहिँ मै गर्छु, कसैबाट यसो सहारा पनि नलिनु, जबसम्म म सक्छु तबसम्म चाहिँ त्यो म सक्दिनँ त्यति बेला चाहिँ तपाईँहरूलाई म भन्छु भन्नुभएको थियो। त्यही कारणले उहाँले नै बनाइदिनु भएको। उहाँ अहिले बम्बईमा हुनुहुन्छ, खास घर चाहिँ यहीँ नै हो र उहाँले नै यति सुन्दर बनाइदिनु भएको। र यसमा गाउँको हाम्रो भक्तजन साथै गाउँवासीको पनि धेरै सहयोग छ, सहयोगले गर्दामा यो बनेको र उहाँलाई हामी च्यानलको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र फेरि पनि हामी हाम्रो कतिवटा अपुरा भएको छ, उहाँले हामीलाई बनाइदिनु कम्प्लिट गरिदिनुहुन्छ होला भन्ने अझै पनि हामी आशा राखेको छौँ।
यहाँनिर एकजना हाम्रा एकजना वयोवृद्ध यहाँ सिनियर एकजना भक्तजन हुन्छ गाउँको, यहाँसँग पनि हामी केही बात गर्नेछौँ। यहाँ तपाईँ धेरै दिनदेखि यो मन्दिरमा हुनुहुन्छ, या समितिमा कमिटीमा हुनुहुन्छ। यो मन्दिरको जुन मिराकल्सहरू भन्छ, चमत्कारहरू, कतिवटा तपाईँलाई अनुभव होला, हाम्रा दर्शक महानुभावहरूलाई साझा।
नमस्ते। त यो जुन चाहिँ चमत्कार भन्नुभयो, जुन चाहिँ मेरो नाम किसन लामा हो।
तपाईँको पहिला आफ्नो नाम, केमा हुनुहुन्छ तपाईँ पदमा, समितिमा, निर्माण समिति मन्दिरमा मेम्बर सदस्य हुनुहुन्छ?
समितिमा यहाँ म यहाँको मेम्बरै हो। अनि जुन चाहिँ यहाँ अब मन्दिरको जुन चाहिँ चमत्कार भन्नुभयो, चमत्कारमा चाहिँ के छ भने तपाईँको अब हामीले देख्दाखेरि यो जुन चाहिँ वैशाख महिनामा 3 दिन 3 दिने पूजा हुन्छ, त्यसमा टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ र उहाँहरूले अब माताको चमत्कार देखेर नै उहाँको
हजुर हजुर।
आशीर्वादले होला र उहाँहरू सबैजना यहाँ भक्तहरू आउनुहुन्छ र माताको आशीर्वाद लिएर जानुहुन्छ। चमत्कार त अरू त म त त्यति भन्नु सक्दिनँ, खास कुरो अब भक्तजनहरूलाई नै थाहा छ।
र हामी यहाँ पुनः यहाँ बात गर्नेछ हाम्रो अध्यक्षजीसँग। र तपाईँहरूले जुन यो पूजा गर्नुहुन्छ नि, पूजा यो वैशाखी पूर्णिमाको टाइममा तपाईँहरूले 3 दिने पूजा, यसलाई तपाईँहरूले 9 दिन सञ्चालन नगरेर 3 दिन मात्रै सञ्चालन गर्नुहुन्छ, के कारण हुन्छ?
विशेष हामीले 3 दिन पूजा यहाँ 9 दिन नगरेर 3 दिन पूजा गर्नेमा चाहिँ तपाईँले सोध्नुभयो है। र विशेष हामी हाम्रो सम्पूर्ण यो स्प्रिङ साइड लाइनधुरा गाउँ यो जुन अवस्थित छ, हामी सम्पूर्ण लाइनधुरा गाउँको 99% हाम्रो टी गार्डनसँग सम्बन्धित छ है। रोजीरोटी चिया बगानबाट नै हुन्छ है। भनेदेखिलाई फेरि यो जुन मे महिना, विशेष गरी अप्रेलदेखि मे महिनाभित्रमा हाम्रो 3 दिने पूजा हुने गर्छ भनेदेखिलाई हामीले आँटेर भने पनि यही बेलामै गर्नुपर्ने हुन्छ। र यो बेलामा नै हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि हाम्रो चियापत्ती टिपेर 2 पैसा कमाउने, आफ्नो बिहान 7 बजी आफ्नो काममा लागेपछि बेलुका 6, 6:30 आउनुपर्ने पनि यही सिजन नै हुन्छ। र यस्तो अवस्थामा हामीले 9 दिन पूजा गऱ्यौँ भनेदेखिलाई हामीले सेवा दलहरू पनि पुरा पाउनु सक्नुहुन्न, सक्दिनँ होला भन्ने हामीलाई भान भयो। कमिटीले एउटा डिसाइड गर्दाखेरि अनि फेरि 9 दिने पूजा जसले चाहिँ 9 दिन व्रत लिएर माताको भक्त भएर 9 दिन पूजामा व्रत बस्नुहुन्छ, उहाँहरू स्वयं नै हाम्रो उजुरी बस्ती यहाँदेखि केही पल्लोपट्टि मात्र हो, हामी एउटै चिया बगानको हौँ। र जति पनि इच्छा हुनेहरू 9 दिन व्रत लिनेहरू उजुरी बस्तीमा गएर बसिरहेकै हुन्छ भनेदेखिलाई हाम्रो यो ठुलो गाउँ भएकोले 9 दिन हामीले सेवा पुर्याउनु माताको सक्दैनौँ होला र 3 दिन गरौँ र एकदम श्रद्धा र भक्तिको साथ राम्रो प्रकारले नै गरौँ भन्ने सबैको एउटा विचार हुँदा चाहिँ हामीले 3 दिनै गर्दैछौँ।
तपाईँहरूले जुन प्रकारले माताको त्यो पूजाको समयमा जुन प्रकारले सेवा पुर्याउनुहुन्छ नि, अनि यसको सञ्चालन, यसको म्यानेजमेन्ट भन्छ, कस्तो प्रकारले गर्नुहुन्छ यहाँ?
त्यो चाहिँ अब हाम्रो यहाँ कस्तो छ भने हाम्रो एउटा चाहिँ गाउँमा ग्राम सुधार समिति छ हगि, र प्रतिभा परिवार छ, युवा क्लब छ एउटा, सबैको प्लस गाउँको दाजुभाइ दिदीबहिनी भक्तजनहरू सबैको सहमतिमा सल्लाह भएर र कुन प्रकारले हामीले सञ्चालन गर्नुपर्ने र को कोले कता कता खट्नुपर्ने र पहिला नै हाम्रो मिटिङमा तय गरेको हुन्छ। र फल्नाको ड्युटी यो, फल्नाको ड्युटी यो, फल्नाको ड्युटी, र त्यो पहिलादेखिको हाम्रो सिस्टम बनाएर आएकोले गर्दामा चाहिँ हामी त्यही प्रकारले नै काम बाँडिएको हुन्छ र त्यसरी नै हामीले भक्तजनहरूलाई एउटा राम्रो सेवा पुर्याउनु हामी सक्षम बनेको पनि हौँ यसरी नै।
र आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले यहाँहरूलाई धेर थोर जानकारी गरायौँ मन्दिर विषयमा। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी अब अघिल्लो क्रममा यहाँहरूलाई मन्दिरको जहाँनिर म अवस्थित छ, यहाँ तपाईँहरूले देखिनुहुन्छ माताको जुन दाहिनेपट्टि बुढी बोजू माताको र नागको मन्दिर पनि छ पल्लो छेउमा, र यहाँहरूलाई त्यता पनि लिएर जानेछौँ। र आउनुहोस्, अब हामी लाग्नेछौँ त्यसैतर्फ।
माता तिम्रो आशिष पाऊँ म, जुनीभरि तिम्रो भजन गाउँ म। माता तिम्रो आशिष पाऊँ म।
हजुर, म प्रदीप प्रधान है। हजुर, च्यानल नमस्ते खरसाङलाई दसवलले जोडिकन धन्यवाद चढाउँदछु। यो मन्दिरको विषय केही जानकारी दिन चाहँदछु। जस्तो यो हेर्नुहुँदैछ, यो पञ्चमुखी नागको स्थान हो, यो सेती नाग काली नागको स्थान हो यो। यहाँनिर चाहिँ जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो स्थानमा दुध अथवा पानीहरू चढाउँछ भनेलाई यो ड्रेनको मतलब यसले बाहिर निक्लिन्छ, त्यसबाट बाहिर तपाईँले देख्नुहुन्छ। यो जुन चाहिँ माटो चाहिँ हामीले किन राखेको भनेलाई यो चाहिँ एउटा कुदरती नै पहिलादेखि नै माटोको बनेको कारणले गर्दा चाहिँ बोजूको स्थानमा अथवा नागको स्थानमा चाहिँ माटै हुनुपर्छ भनेर चाहिँ यसरी हामीले लिपेर गोबर माटो लिपेर यसलाई राखेको छौँ। र यो माथि देख्नुहुँदैछ यो चाहिँ अवस्थित पहिल्यैदेखिको यो ढुङ्गा थियो, तर हुन त यहाँ त देवी देवताको बास त छैन, फेरि पनि नागको स्थान छ यो चाहिँ। र उहाँ हुनु यहाँ पर देख्नुहुँदैछ माताको खुट्टाको यो छाप छ है। यहाँनिर जस्तो एउटा बजरङबलीको पनि हामीले हनुमानको पनि स्थान दिएको छौँ भनेलाई। यहाँ यता आउनुहोस् तपाईँ, यहाँ बोजूको स्थान देख्नुहुँदैछ यहाँ रुखमा।
यो चाहिँ यो स्ल्याबमा गएर यसो।
यो चाहिँ तपाईँको बुढी बोजू महारानी बुढी बोजूको स्थान हो। यहाँ चाहिँ अक्सर बोजू माताहरूले पूजा गर्नुहुन्छ है। यहाँ तपाईँले देख्नुहुँदैछ शिवको लिङ्गको यो पहिला सानो थियो भनेलाई अहिले हेर्नुहोस् सालसालै बढ्दै गएकोले गर्दा ठुलो भएको छ। यस्तै प्रकारले यहाँनिर पनि तपाईँलाई दुध अथवा पानीहरू चढाउँछ भने यहाँ ड्रेन बनाएको छ। यहाँबाट तपाईँले यो निक्लिएर उता बाहिरपट्टि त एउटा पाइप हामीले निकालेको छौँ, त्यहाँबाट बाहिर जानेछ। अन्त यो देख्नुहुँदैछ यहाँ पहिला पुरा लुगाले ढाकेर अथवा काँटीहरू हिर्काएर यिनीहरूले यसको अवस्था अलिकति खराब भएको थियो, त्यस कारणले हामी यो सबै निकालेर चाहिँ यसलाई एकदमै जस्तो रुख मात्रै एउटा राखिदिएको छौँ। यहाँ गोबर माटो लिपेर अथवा चुनाहरू लगाएर हामीले गर्नेछौँ पछि गएर। देख्नुहुँदैछ तपाईँहरूले, यहाँ पनि यसरी नै गोबर माटोले नै लिपेर राखेको छौँ हामीले। यसलाई चाहिँ पछि गएर चाहिँ अब फेरि सिमेन्टेड गर्नेछौँ। र यति नै जानकारी म दिँदैछु। यति भन्दै यहाँ हाम्रो साथी राजु गोले हुनुहुन्छ, उहाँ पनि।
ल आदरणीय दर्शक महानुभावहरू, अहिले हामी यहाँ बुढी बोजू अनि नागको विषयमा तपाईँहरूले धेरै थोर जानकारी पाउनुभयो। यहाँ हामीसँग एकजना महानुभाव हुनुहुन्छ र यहाँसँग यहाँ मन्दिरको विषयमा, यहाँको पूजाको विषयमा हामी धेरै जानकारीहरू लिनेछौँ। हजुर, तपाईँको शुभ नाम बताइदिनुहोस्।
हजुर, मेरो चाहिँ राजु गोले हो।
राजु, तपाईँको देखरेखमा यो पूजा यहाँको के कस्तो छ?
अब यसमा चाहिँ यो मन्दिरमा चाहिँ तपाईँको मेरो श्रीमतीले बिहान बेलुका
यो मन्दिरको खास के हो? मन्दिर कुन कुन मन्दिर, के के को पूजा गरिन्छ यहाँनिर?
यहाँ चाहिँ तपाईँको बुढी बोजू महारानी महाकालीको पनि गरिन्छ, शिवको शिला उत्पत्ति भएको छ देख्नु भइरहेछ, त्यहाँमाथि विष्णु माताको शिला पनि छ। अनि यहाँनिर भोटबडो खेल्नुहुन्छ लामा लमिनी, उहाँको पनि यहाँनिर स्थान छ। यतापट्टि सेतीनाग, कालीनाग, शेषनागको स्थान छ है। यहाँनिर सबै देवी देवताको नै पूजा हुन्छ। मेन चाहिँ बुढी बोजूको स्थान हो यो।
बुढी बोजूको जुन पूजा गरिन्छ नि, कहिले गरिन्छ अनि कसरी गरिन्छ बुढी बोजू पूजा?
बुढी बोजूको पूजा चाहिँ तपाईँको हाम्रो यसको गुरुआमा हुनुहुन्छ, बजारबाट आउनुहुन्छ एउटा शशि प्रधान, अनि उहाँको हस्बेन्ड हुनुहुन्छ दिपक, उहाँले आएर गर्नुहुन्छ। उहाँले चाहिँ एउटा झाँक्री प्रकारले गर्नुहुन्छ, झाँक्री प्रकारले गर्नुहुन्छ। बुढी बोजूको मजाले गर्नुहुन्छ, धुमधाम काम्दै उयो गर्दै खेल्दै गर्नुहुन्छ, थुर्मी सुर्मीहरू खेलाउँदै गर्नुहुन्छ। यहाँनिर थुन्चेहरू लगाएको हुन्छ, त्यो थुन्चे सुन्चेमा उहाँहरूले अदुवा, यो कन्तमल भन्छ, यो के के बनतरुलहरू त्यस्तोहरू चढाएर नै गर्नुहुन्छ। अनि दुर्गा माताको पनि गर्नुहुन्छ, पानफुलले गर्नुहुन्छ उहाँहरूले, शिवको गर्नुहुन्छ, सबै गर्नुहुन्छ।
यहाँ पण्डितहरू बसेर पूजा गरिँदैन,
पण्डितले चाहिँ पूजा गर्दैन, यहाँ चाहिँ माताहरूले पूजा गर्नुहुन्छ।
माताहरूले पूजा।
हजुर
माथि नाग जहाँनिर थियो, एक समयमा यो नागमा पूजाको टाइममा 3 दिने पूजाको समयमा नागले काँचुली फेरेको त्यो एउटा थियो। यसको विषयमा अलिकति कतिको विषय।
हजुर, त्यो अब यो स्थान नागकै हो। हाम्रो यो पानीको सिम छ, यहाँनिर पानी उम्रिन्छ। अब यो 1-1.5 महिना पछाडि पुरै पानी हुन्छ, यो मन्दिरभरि पानी पानी हुन्छ।
त्यस टाइममा अब हुनु त हामीले देख्यौँ न त्यो नाग निक्लेर गएको त, तर त्यहाँनिर काजुली चाहिँ त्यो पूजाको टाइममा झन्डै हप्ता 10 दिन चाहिँ त्यो काजुली त्यहाँ बस्यो। भन्नुको मतलब त्यो नाग त हिँडेरै त त्यसले काजुली फेरेर गयो है। र अब यो चाहिँ यति साह्रो सत्य छ, पानी उम्रिन्छ त्यसै सिम छ, सत्य छ यहाँनिर। यो मन्दिर एकदमै राम्रो सत्य छ। हाम्रो गाउँदेखि माथिको मन्दिर हो, त्यसै कारणले होला सायद योपालि यो धेरै पुरानो मन्दिर थियो। योपालि अब हामी गाउँकै समाज मिलेर यसलाई यति छिटो निर्माण पनि भयो। तपाईँको यो 4 महिना मात्रै लागिरहेको छ। धेरैले सहायता दियो, गाउँले सहायता दियो, बाहिरबाट धेरै सहायता पायौँ हामीले है यो मन्दिर बनाउनुमा। अनि उहाँहरूलाई पनि हाम्रो स्प्रिङ साइड ग्राम सुधार समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ।
योपालि को पूजा कहिलेदेखि हुन्छ अनि योपालि पूजा कस्तो प्रकारले हुन्छ? यहाँनिर जुन हामीले देखिरहेको छौँ यो निर्माण कार्य चलिरहेको छ।
अनि योपालिको पूजा तपाईँको अब यो पल्लो शीतला मातासँगै उहाँको कमिटीले नै यसलाई पनि गर्नुहुन्छ पूजा, एउटै कमिटीले यो पूजालाई गर्नुहुन्छ। योपालि खालि यो अब निर्माण भएको कारणले गर्दामा हामीहरूले चाहिँ 13 तारिकको दिन चाहिँ एउटा ओपनिङ पूजा चाहिँ हामी यहाँ गर्ने भएको छौँ। त्यहाँबाट 14, 15, 16 चाहिँ धुमधामले नै हुन्छ। माथि शीतलामा जुन प्रकारले हुन्छ त्यही प्रकारले यहाँ पनि धुमधामले नै हुन्छ।
भनिन्छ नि यहाँनिर नागको जुन बास छ, नागहरू हिँडिबस्छन् भनेर, कतिको सत्य छ यो कुरा?
हो, सत्य छ यो कुरा, हिँडिबस्छ, धेरैले देखिसकेको छ, दर्शन पाइसकेको छ। अस्ति हामीलाई गुरुआमाले पनि भन्नुभएको थियो, तपाईँहरूले यहाँनिर बनाउनु त हुँदैछ, अलिकति केही दर्शनहरू पाउनुहुन्छ होला, कसैले यसो ढुङ्गामुढा नगर्नु, कुटपिट मारपिट नगर्नु है भनेर भन्नुभएको थियो। तर भगवान्वश हामी पनि माफ माग्दै बलबिन्ती माग्दै नै काम गरिरहेको थियौँ। अब हुनु दर्शन हुनु पाएन, अब राम्रो पनि भयो, देखेको भए अब हामीलाई पनि डर हुन्थ्यो। अन्त के अब हामीले पो बुझेको छौँ, अर्कोले बुझेको हुँदैन। के गरिदिएको भएदेखि हाम्रो गाउँलाई नै अप्ठ्यारो हुने थियो। उहाँले पनि अब भगवान्ले पनि अब यो कुरोलाई सहायता दिनुभयो, बुझिदिनु भयो, दर्शन दिनु भएन। अनि हामीले यो काम गर्नुमा यति छिटो पनि उहाँकै आशीर्वाद हो।
यो यहाँ मन्दिरको यो पृष्ठभूमि कस्तो छ? यो मन्दिर कसरी तपाईँहरूले यहाँनिर बुढी बोजू छ, यहाँ नाग छ, नाग यो भन्ने कुरा कसरी चाल पाउनुभयो? यो कहिलेदेखिको यो मन्दिरको यसरी निरन्तर पूजा चलिरहेको छ?
यो मन्दिर चाहिँ तपाईँको अब मेरो उमेर नै अहिले 60 वर्ष भयो हो कि, अन्त 10-11 वर्षदेखि त हामीले पनि कतिवटा पुरानो कुराहरू याद हुन्छ। त्यति बेलाको समयदेखि हामीले देखेको यो मन्दिरमा मेमेहरूले आइतबारे थान भनेर चाहिँ भाले ल्याएर चाहिँ पूजा गर्नुहुन्थ्यो। यो यही चिलाउनेको रुख हो, यहीँनिर पूजा गर्नुहुन्थ्यो। त्यति बेला त्यो त जङ्गल थियो नि। अन्त त्यसरी पूजा गर्दा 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 गर्दाखेरि चाहिँ त्यहाँबाट अब निकै अब चेन्ज हुँदै गयो, यो माथिको मन्दिरहरू बनिनु थाल्यो, भक्तजनहरू आउनु थाल्यो। हो त्यसरी नै गुरुहरू माताहरू आउँदाखेरि यहाँ चाहिँ महारानी बुढी बोजूको बास छ भनेर चाहिँ उहाँहरूले त्यहाँदेखि पहिला त हाम्रो दया दाजु पनि आउनुभएको, उहाँहरूले नै खुटाउनु भएको, यो त्यहाँदेखि नै सुरु भएको। यो धेरै पुरानो मन्दिर हो यो।
यहाँनिर हामीले देखिरहेको छौँ यो हाम्रो अघिल्लो मन्दिरको ठिक अघिल्लोतिर यहाँ चियाका मुनाहरू पलाइरहेका छन् र हाम्रा चिया श्रमिक दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले चियाको पत्ती टिपिरहनु भएको छ। यति मनोरम सुन्दर दृश्य भएको यो मन्दिरको जुन निर्माण कार्य भइरहेको छ, यो कसरी भइरहेको छ? यो निर्माण कार्य कसरी भइरहेको छ तपाईँहरूको?
अब यो निर्माण कार्य त अब सबैलाई नै अब सहायता मागेर चन्दा उठाएर गाउँ गाउँ गएर चन्दा उठाएर नै सबैको सहायताले नै यो बनिरहेको छ। र अझै पनि कसै महानुभावहरूले यो मन्दिरलाई केही गर्नु इच्छा छ भनेदेखि है आएर यहाँनिर हाम्रो ग्राम सुधार समिति यो कमिटीमा छ र उहाँहरूसँग सम्पर्क गरेर केही सहायता गरिदिनु भयो भने अझै राम्रो भएर जाने थियो। यसको अझै कतिवटा पेन्डिङ कामहरू छ है, हामी अब त्यही भन्न चाहन्छौँ।
आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ पनि यो मन्दिरको निर्माण कार्यमा केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पक्का पनि आएर यो मन्दिरको जुन निर्माण कमिटी छ, यो स्प्रिङ साइडमा ग्राम सुधार समिति छ, उहाँका सदस्यहरूसित सम्पर्क गरेर तपाईँले यो मन्दिरको निर्माणमा अवश्य सहयोग गर्नुहुन्छ।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर। अमूल्य
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै तपाईँलाई हामीले निर्माणाधीन मन्दिर बुढी बोजू अनि नागदेवताको देखाइसकेपछि त्यसै मन्दिरको दाहिनेपट्टि यहाँ एउटा भव्य गुम्बा यहाँ अवस्थित छ र हामी यो गुम्बाको परिभ्रमणमा पनि यहाँ साथसाथमै छौँ र यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। गुम्बामा देखिरहनु भएको छ मेरो पछाडिपट्टि भगवान् बुद्धका मूर्तिहरू, देवताहरू हुनुहुन्छ। र आउनुहोस्, हामीसँग आज यहाँनिर लामा गुरुजी हुनुहुन्छ यस गुम्बाको र उहाँसँग हामी केही बातचित गर्नेछौँ। हजुरलाई नमस्ते, खरसाङ च्यानलमा स्वागत हुन्छ।
स्वागत छ तपाईँहरूलाई पनि खरसाङ च्यानललाई।
भगवान् बुद्धका हामीले देखिरहेछौँ पछाडिपट्टि थुप्रो सँग थुप्रै देवी भगवान्हरू हुन्छ, उहाँहरू के के हो, कसरी चिनाउनुहुन्छ उहाँहरूलाई साधारण जनतालाई बुझाउँदाखेरि कति
अब यो यसको त अब वृत्तान्त एकदम लामो छ, यसको हिस्ट्रीमा जानुपर्छ।
छोटोमा बताइदिन्छ
अनि अब त्यसको अब छोटकरीमा जाँदाखेरि चाहिँ अब बिचमा हाम्रो यहाँ साङ्गे, हामी साङ्गे भन्छौँ, बुद्ध साङ्गे, अनि साङ्गे अनि छेउमा यता गुरु रिम्पोछे, अनि उहाँको साइड यता साइडमा चेरेसी भनेर चाहिँ हामीले उहाँ यो हाम्रो मूल चाहिँ यो गुरु रिम्पोछे, साङ्गे अनि चेरेसी चाहिँ हामी प्रत्येक गुम्बामा नै मूल चाहिँ हामी राखेको हुन्छौँ।
बुद्ध
किनभने भगवान् बुद्धकै इन्कार्नेसन चाहिँ उहाँहरू हुनुहुन्छ, गुरु रिम्पोछे र चेरेसी चाहिँ। त्यसले गर्दा अब समय कम भएकोले गर्दा त्यसको हिस्ट्री अब बताउन अलिक सक्षम हुँदैन होला, समय कम्तीले गर्दा। अनि यतापट्टि गुरु रिम्पोछेको छेउमा हिजो अस्ति नै बनिएको छ भुटान खान्डो भनेर छ। भुटान खान्डो भनेर दुई साइडमा हामीले त्यो मूर्तिहरू त्यहाँ बसेको छ। अनि साथमा त हरियोमा डोल्माको पनि साथसाथै भर्खरै 2-3 महिना भयो होला, अरू त पहिल्यै बनिएको, अहिले तिनवटा ऊ चाहिँ भर्खर भर्खर नै चाहिँ यहाँ स्थापना भइरहेछ। उहाँको राख्ने साथी पनि भइसकेको छ। अनि आउँदो जुन हाम्रो यो बुद्ध जयन्तीमा चाहिँ अब सायद तपाईँहरूलाई आउनुहुन्छ होला, त्यति बेला सायद मौका पायो भने त्यो यसको अलिकति हिस्टोरी, अब उहाँको कथाहरू कस्तो थियो के हो त्यो अब जान्न अलिकति हामी बताउन सक्ने छौँ होला। टाइम त्यति बेला अलिक पाउनेछ होला। र आज त विशेष गरी हाम्रो पूजा पनि चलिरहेछ, त्यसले गर्दाखेरि हामीले त्यसको हिस्ट्री अलिकति बताउन अलिकति गाह्रो पऱ्यो, अलिकति छोटकरीमा भन्नु चाहिँ हाम्रो तिनवटा थलो चाहिँ एकदमै कम्पलसरी चाहिँ हुनै पर्ने छ प्रत्येक गुम्बामा।
यो हेलो हेलो, यो गुम्बाको निर्माण कहिले भयो?
यो गुम्बाको निर्माण चाहिँ सायद हाम्रो यहाँ गुम्बाको सेक्रेटरी प्रेसिडेन्ट उहाँहरूले बताउन सक्नुहुन्छ होला, किनभने यो अलिकति मलाई त्यसको टाइम के अरे समय याद भएन। यसको भूमि पूजनहरूको दिनै भन्नु पऱ्यो, त्यसको अलिकति मलाई अलिक त्यसको अलिकति डेट याद भएन। यो चाहिँ अहिले उहाँ हाम्रो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई बताउनुहुन्छ होला है।
यहाँ जुन पूजा हुँदैछ नि कहिले पूजा
अब पाउनु तिथि त अब 16 तारिक पुग्ने र यहाँ हाम्रो पूजा चाहिँ अब 14, 15, 16 3 दिनको लागि चाहिँ हामीले यहाँ सब सरसल्लाह भएर चाहिँ 3 दिनको प्रोग्राम राखेको छौँ। हुन प्रत्येक साल नै 3 दिनको हुन्छ, तर अब 2 साल चाहिँ अब हामीले यो लकडाउनले गर्दाखेरि त्यति भव्य रूपमा गर्न सकेन र योपालि चाहिँ धेरै राम्रोसँगले भव्य रूपमा मनाउने गर्ने एउटा विचारहरू सबै कमिटीहरूसँग सरसल्लाह भएको छ।
कति आउँछन् यहाँनिर भक्तजनहरूको कतिको भिड हुन्छ त्यो बुद्ध पूर्णिमाको समय?
यहाँ हाम्रो मूल चाहिँ हाम्रो स्प्रिङ साइड हो। स्प्रिङ साइडको चारवटा के अरे 4 गाउँ छ जम्मा है, जस्तै स्प्रिङ साइड लाइनधुरा भयो, भुजेरो बस्ती, नयाँ बस्ती, ढाडा गाउँ, उहाँहरू त आउनुहुन्छ हुन्छ। साथमा यहाँ दोकान डाँडा छिमेकी क्याम्प साइडमा छ। अनि बजारको आनीहरूदेखिको लिएर धेरै अब झिन्दाहरू यहाँ धेरै सघाउ पघाउ गर्ने झिन्दाहरू धेरै नै छन्। अनि वरिपरि फाटक, जनबारी, नयाँ बस्तीहरू सबै नै आएर चाहिँ त्यो दिन यहाँ गुम्बामा मात्रै नभएर यहाँ हाम्रो नजिकमा मन्दिरहरू छ। अनि बजारको जति पनि अन्य धर्मावलम्बीहरू पनि आउनुहुन्छ, वजिर बस्तीको मन्दिरमा जानुहुन्छ, यहाँ मन्दिरमा आउनुहुन्छ, अनि यहाँ हाम्रो गुम्बामा पनि आउनुहुन्छ। र त्यसले गर्दा धेरै नै
कस्तो खालको कार्यक्रम गरिन्छ योपालिको पूजामा?
योपालिको कार्यक्रम हाम्रो फर्स्ट 14 तारिकको एउटा सुङ्दी भन्छ हामी, थुमुङ पढ्ने, अनि भोलिपल्ट साङ सेर्गेम गरेर फेरि छोकहरू बनाउने, अनि त्यो तोर्सेमहरू गर्ने, अनि बेलुकाको पूजापाठ काङ्सहरू गर्ने, अनि 14-16 तारिक चाहिँ बिहानदेखिको यो अलिकति हाम्रो छोइकर यो चाहिँ हुँदैन होला सायद जस्तो लाग्दैछ। किन यो हाम्रो यो अलिक राम्रो तयारी भएन, त्यसले गर्दा हामी गुम्बामा नै योपालि यहाँ फाटक, यहाँ दोकान डाँडा माथि पिबी रोडसम्म सालै पछि हुँदै थियो। यो लकडाउनले गर्दाखेरि चाहिँ हामीले त्यो त्यति साह्रो अब जानु पाएन। अनि योपालि पनि हाम्रो यो मण्डप यो जुन चाहिँ भगवान् बुद्धलाई घुमाउने यो चाहिँ अलिकति रेडी भएन, तयारी भएन र हाम्रो यहाँ पूजामा मात्रै साल यो गाउँ गुम्बामा मात्रै पूजा हुन्छ होला, बाहिर चाहिँ हामी जाँदैन होला।
कतिवटा हामीले देख्छौँ कतिवटा गुम्बाहरूमा रिम्पुचीहरू आउनुहुन्छ, यहाँ कता कताबाट आउनु भएको छ? यहाँ
यहाँ हाम्रो रिम्पोछे त अब यो निर्माण गुम्बा निर्माण नभइकन आजसम्म अब जस्तो 14 वर्ष भयो हामीले ढोलमा पूजा विशेष गरी गरेको। अनि हाम्रो गुम्बा त्यति बेला निर्माण भएको थिएन, हामीले पर कम्युनिटी हलमा नै हामीले सुरु गरेको 2007 देखिको सुरु गरेको। अनि त्यसो गर्दा त्यहाँ त अब यति बिना हामी हर साल नै हामीले रिम्पोछेलाई बोलाएर आयौँ। धेरै धेरै टाढो टाढोबाट आउनुभयो, धेरै नै अब नाम एकदम नाम बेसी चर्चित रिम्पोछेहरूलाई पनि हामीले लिएर यहाँनिर हामीले गाउँको अनि वरिपरिको धर्मावलम्बीहरूलाई सबैलाई उहाँहरूको आशीर्वादहरू हामी गर्नु सक्यौँ। र आजसम्ममा हामीले ढोलमा पूजा गरेको 14 वर्ष पुरा भयो। अनि यहाँ गुम्बामा बुद्ध जयन्ती भएको चाहिँ 4-5 वर्ष भयो होला सायद।
योपालिको बुद्ध पूर्णिमामा विशेष के छ, जुन चाहिँ स्पेसल हुन्छ नि?
हजुर, अब योपालिको स्पेसल चाहिँ के भन्दाखेरि स्पेसल भन्दाखेरि चाहिँ एउटा स्पेसल चाहिँ हाम्रो खुसी मात्रै छ। किन भन्नु भने 2 साल हामीले गर्नु सकेन र योपालि चाहिँ हामीले अलिक मजाले मनाउनु पर्ने हाम्रो चाहिँ एउटा खुसी व्यक्त गर्ने अनि सम्पूर्ण भक्तजनहरूलाई हामीले यो सालको राम्रो भएकोले गर्दाखेरि यो साल मनाउनु पाएकोले गर्दा त्यही नै खुसी नै हाम्रो भइरहेछ।
तपाईँ हाम्रो नमस्ते खरसाङ च्यानल हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
र सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले आज यस खरसाङ च्यानल मार्फत हाम्रो स्प्रिङ साइड गुम्बा साथै मन्दिरहरूको सबै परिवेशभित्र बाँधेर यो खरसाङ च्यानलको मा हेर्नुहुँदैछ। र यसरी हरेक च्यानलहरू यसरी उहाँहरू गएर जग्गा जग्गामा यसरी प्रत्येक गुम्बा मन्दिर हर ठाउँमा जानुहुन्छ। यसरी गएको हामी दर्शकवृन्दले हेरेर नै हामीले यहाँ यस्तो भएछ, उहाँ यस्तो भएछ, यस्तो भएर हामीले पनि यसबाटै प्रेरणा पाएर सायद यो गुम्बा निर्माण गर्न सकेको हो। अरूको जस्तो खरसाङ च्यानललाई हेरे उहाँको मन्दिर गुम्बाहरू कहाँ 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 अब छ, उहाँहरूको दर्शन हामीले त्यो बेलुका हाम्रो च्यानलमा हेर्दाखेरि चाहिँ उहाँहरूकोबाट पनि हामीले एउटा त्यो सिक्यौँ कि त्यो दृश्य हेर्दाखेरि हाम्रोमा पनि हुनुपर्छ र अरूले पनि हामीले जस्तो आज हामी यहाँ गुम्बामा छौँ र अब जो दर्शकवृन्दहरूले उहाँहरूले पनि आफ्नो हर संस्थाहरू हुन्छ, मानेपा सङ्घ हुन्छ, हर आफ्नो आफ्नो जग्गामा छ, उहाँहरूले पनि यो कुरो हेर्छन् अनि हाम्रो पनि यस्तो होस् न, मेरो पनि यस्तो होस् न भन्ने, हाम्रो गाउँमा पनि यस्तो होस् भन्ने एउटा प्रेरणा चाहिँ यहाँबाट पाउँछ होला भन्ने मेरो एउटा हृदयबाट चाहिँ त्यस्तो लाग्छ कि।
हामीसँग हुनुहुन्छ यस गुम्बाका निर्माण समिति अनि गुम्बा सञ्चालन समितिको अध्यक्ष। आउनुहोस्, यहाँसँग बात गर्नु। यहाँको शुभ नाम बताउनुहोस्।
नमस्ते, खरसाङ च्यानललाई अरू सबैलाई स्वागत छ। यहाँ जति पनि हेर्नुहुँदैछ दर्शक महानुभावहरूले, र म यहाँ थुप्तेन दार्जिलिङ गुम्बाको अध्यक्षको हैसियतमा बोलिरहेछु।
यो निर्माण सम्बन्धी यसको पृष्ठभूमि कस्तो छ अनि कहिले निर्माण भयो, यो विषयमा अलिकति बताइदिनुहोस्।
यस गुम्बाको निर्माण 2012 सालमा भएको थियो। यहाँको भूमि पूजा त्यहाँबाट सुरुवात भएको र बिचमा अलिकति ग्याप भयो। अनि हामीले 2016 सालदेखि चाहिँ यसलाई लगातार रूपमा यो गुम्बा निर्माण गरेर निर्माण कार्यमा लागेर यो बनाउँदै लगेर चाहिँ यो 2019देखि चाहिँ हामीले यसको स्थापना जुन चाहिँ हाम्रो यसको प्राण प्रतिष्ठान यहाँ जुन चाहिँ कुहरू हुनुहुन्छ भगवान् बुद्धको सँगै सबैको अरू के अरे त्यो मूर्तिहरूको उहाँहरूको पूजा चाहिँ 2019मा हामीले जुलाई महिनामा गरेको थियौँ।
र तपाईँ के भनिदिनुहोस्, मन्दिरको गुम्बाको निर्माण सम्बन्धी अनि गुम्बाको पृष्ठभूमिमाथि के भन्नुहुन्छ?
तपाईँको अब यो अहिले हाम्रो यहाँ गुम्बाको सञ्चालन कमिटीको अध्यक्षज्यूले जुन चाहिँ भन्नुभयो है, र यो गुम्बा जुन चाहिँ निर्माण भएको चाहिँ तपाईँको 2017-16 देखिको जुन चाहिँ निर्माण भएको, यो निर्माण चाहिँ तपाईँको हाम्रो गाउँ यो वरिपरि जति पनि खरसाङ वरिपरि जति पनि छ हाम्रो दाजुभाइ दिदीबहिनीकोबाट अलिकति चन्दा सङ्ग्रह गरेर नै हामीले निर्माण गरेको र अहिले यहाँसम्म चाहिँ पुगेको छ है। त्यति नै छ।
यसको कस्तो छ कार्यक्रमहरू, यसको प्लान कस्तो छ तपाईँको यो
यसको प्लान चाहिँ तपाईँको अहिले तपाईँको यो माथि तपाईँको खास चाहिँ गुम्बाको जुन चाहिँ प्लान चाहिँ माथि छ तपाईँको, तर अहिले अलिकति त्यही हो, अब अलिकति पैसा रुपियाँले गर्दा पनि अलिक कमीले गर्दा पनि चाहिँ अहिले फिलहाल चाहिँ हामीले यो मुनि नै पूजाआजा गर्ने जग्गा बनाउँदैछु है, बनाइरहेको छु है। र त्यसले गर्दामा हामीले अहिले निर्माण पनि यो वरिपरि गर्दैछौँ हामीले, र अझै पनि हामी गर्ने अब माथि कोसिसमै छौँ।
त यहाँहरूलाई हामीले यो मन्दिर गुम्बाको निर्माण सम्बन्धी जानकारी पनि गरायौँ।
राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो, संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र, मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तारेर।
नमस्ते खरसाङ।